टोल छर छिमेकीहरूले गरेका अनुमान के अनुमान गरिरहेका छन् भने ऊ चाहिँ त्यहाँ ऊ आफ्नै त्यो बुहारी भनौँ न, अब चाहिँ म चाहिँ अन्जना लामा महत जो सुन्दरी, अति सुन्दरी पनि छिन्, उनीप्रति अलिकति आसक्त भएको, लोभिएको हो कि भन्ने चाहिँ आशंका चाहिँ सबैले गरेका छन् अहिले। अनि दिउँसो 1 बजे बेडरुममा भएको छ नि त, त्यो फेरि बेडरुममा, बुहारीको बेडरुममा किन गयो त्यो होइन? होइन, घम्सा घम्सीको पनि निकै ठुलो घम्सा घम्सी भएको भने त उसको हातै छिनेको छ नि त, उज्जवलको हातको औँला नै छिनेको छ। अब त्यसले गर्दा सानो घम्सा घम्सी भएको छैन र त्यो चाहिँ मान्छे मेडिकल रिपोर्टले पनि आधा घन्टाभन्दा बढीसम्म प्रतिरोध भएको भन्ने देखाएको छ। अन्जना लामा महतको र त्यो चाहिँ उज्जवलको भाइको बिचमा लभ एफेयर चाहिँ भएको चाहिँ उसले थाहा पाएपछि त्यो त 5 वर्षदेखि चलेको लभ एफेयर रहेछ भन्ने कुरा उसले थाहा पाएपछि त्यो बिहामा परिणत गराउनमा उसको भूमिका चाहिँ हो, सही हो। केही न केही त देखिन्छ आसक्तिका कुराहरू र विशेष गरेर ऊ चाहिँ क्यानाडा जान ठिक परे कि चाहिँ त्यो बुहारी अन्जना लामा महतलाई क्यानाडा जान भनेर ठिक परेको, ऊ क्यानाडा जान पुरा तयारी भइसक्यो, ऊ रोक्या रोकै छ, पछि लागेको छ, रोक्नलाई पछि लागिरहेको छ जेठाजु। सुन्दरी नानी अब त्यो अन्जनाप्रति मोहित भएको अथवा आसक्त भएको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिने आधारहरू चाहिँ फेला पर्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन अर्पणलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नेपाली समाजको राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई अनलाइन अर्पणमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, सन्चो छु, ठिक छ।
के भयो नेपाली समाजमा आजकल एकदमै हत्या, हिंसा, अपराध एकदम तीव्र गतिले बढिरहेछ नि, कसरी हेर्नु भएको छ?
अब यो हत्या हिंसा म पनि अचम्मित छु, एकदम हत्या बढिराखेको छ होइन। अब भर्खरै अब भनौँ न, यो पनि अब हाम्रै छेउमा त ललितपुरमा अब चाहिँ के अरे अन्जना लामा महतको हत्या भयो घरमै होइन, दिन दहाडै चाहिँ दिउँसो 1 बजे, त्यो पनि आफ्नै जेठाजुबाट हत्या भएको छ। त्यो पनि उनको बेडरुममा चाहिँ गएका छन्, जेठाजु बेडरुममा गएका छन्, त्यहाँ घम्सा घम्सी धेरै परेको देखिन्छ। घम्सा घम्सी परेको त मेडिकल रिपोर्टवालाले पनि देखाएको छ। धेरै हत्या कमसेकम आधा घन्टाभन्दा बढी समय चाहिँ उनीहरूको घम्सा घम्सी भएको अथवा प्रतिरोध भएको भन्ने कुरा त मेडिकल रिपोर्टले पनि देखाएकै छ।
खास कस्तो प्रकृतिको घम्साघम्सी भएको अनुमान गर्नुभएको छ?
अनुमान हामीले भन्दा पनि अब त्यहाँ चाहिँ टोल छर छिमेकका मान्छेहरूको भनाइअनुसार भन्नुपर्दाखेरिमा अब त्यो चाहिँ अब घम्सा घम्सी त अब चाहिँ मेडिकल रिपोर्ट र अर्को चाहिँ के छ भनेदेखि त्यो जुन हत्यारा भनिएको चाहिँ म चाहिँ जुन उज्जवल महतको कुरा छ, उज्जवल महतको औँला पनि काटिएको छ, औँला पनि छिनेको हुनाले त्यो चाहिँ अलिक ठुलै नै घम्साघम्सी भएको हुनुपर्छ भनेर अनुमान गर्न सकिन्छ। र यो चाहिँ के छ भने बेडरुममा भएको छ, फेरि दिउँसो 1 बजे बेडरुममा भएको हुनाले के भन्न सकिन्छ भनेदेखि त्यहाँनिर एउटा चाहिँ म चाहिँ अब ती चाहिँ अन्जना लामा महत त्यो चाहिँ युवती, ती सुन्दरी, लोभलाग्दी सुन्दरी पनि छन्, जसले चाहिँ ब्युटी पार्लर चलाइराखेकी छन् र अहिले उनी क्यानाडा जान भनेर चाहिँ उनको तयारी अगाडि बढेर करिब करिब क्यानाडा जाने हिसाबमा टुङ्गोमा पुगिसकेकी छन्। र यो चाहिँ म चाहिँ के छ भने उज्जवल महतले धेरै पटक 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 चाहिँ रोकिरहेको, कि त क्यानाडा नजा भनेर रोकिरहेको र यो कारण पनि देखिन्छ।
उहाँले आफ्नो बुहारीलाई, आफ्नो श्रीमती भए त रोक्न सक्नुहुन्थ्यो होइन, तर बुहारीलाई क्यानाडा नजा भनेर रोक्नुको कुनै कारणहरू केही अनुमान लाउन सकिन्छ?
अरू कुराहरू, अरू कारणहरू चाहिँ त्यस्तो केही नभेट्टाइएको हुनाले अहिलेसम्म होइन, अरू कारणहरू त्यस्तो नभेट्टाइएको र बेडरुममै गएर घम्सा घम्सी भएको र घम्सा घम्सी पनि अलिकति बढी नै किन भएको छ भनेदेखि चाहिँ नि त्यो घम्सा घम्सीमा उनले पनि एकदमै चर्कै प्रतिरोध गरेको छ। त्यो जुन हत्याको शिकार भइन् अन्जना लामा महत, उनले चाहिँ म चाहिँ किन भनेदेखि उनले पनि निकै चाहिँ आफ्नो शक्ति लगाएको भन्ने कुरा त कसरी देखिन्छ भने त्यो हत्यारा भनिएको उज्जवल महतको औँला छिनेको छ, औँलै छिनेको छ र अनि उसलाई चाहिँ 20 ठाउँमा चाहिँ खुकुरीको चाहिँ म चाहिँ के छ भने उज्जवल महतले उसले चाहिँ खुकुरीले एकपल्ट मात्रै हानेको छैन, 20-20 पल्ट हानेको छ होइन, पटक पटक भनेपछि त्यहाँनिर घम्सा घम्सी चाहिँ ठुलै भएको भन्ने प्रमाणले पनि देखिन्छ र तपाईँको चाहिँ मेडिकल रिपोर्टले पनि देखिन्छ। अब यसबाट के चाहिँ म चाहिँ टोल छर छिमेकीहरूले गरेका अनुमान के अनुमान गरिरहेका छन् भने ऊ चाहिँ त्यहाँ ऊ आफ्नै त्यो बुहारी भनौँ न, अब चाहिँ म चाहिँ अन्जना लामा महत जो सुन्दरी, अति सुन्दरी पनि छिन्, उनीप्रति अलिकति आसक्त भएको, लोभिएको हो कि भन्ने चाहिँ आशंका चाहिँ सबैले गरेका छन् अहिले।
यो भित्री रूपमा उनीहरूको सम्बन्ध थिए त भन्ने आशंका गर्न सकिन्छ?
अब हामीले अब सोझै भन्न त मिल्दैन, यस्ता सम्बन्धहरू संवेदनशील हुन्छन् होइन, अब त्यसले चाहिँ बोलिहाल्न पनि गाह्रो हुन्छ। अब हामीले चाहिँ मजाले हो भन्ने कुरा करिब करिब सर्कमस्ट्यान्सियल चाहिँ एभिडेन्सले चाहिँ प्रष्टै रूपमा देखाइसक्दा पनि भनिहाल्न अप्ठ्यारो पर्ने कुरा पनि हुन्छ यस्ता विषयहरू, किनभने यो चाहिँ बडो चाहिँ पवित्र सम्बन्धको कुरा हुन्छ। हेर्नुहोस्, किन भनेदेखि तपाईँको एउटा चाहिँ म चाहिँ जेठाजु बुहारीको सम्बन्ध होइन, ससुरा बुहारीको सम्बन्ध, बाउ छोरीको सम्बन्ध जस्तै ठानिन्छ, दाजुभाइको दाजु बहिनीको सम्बन्ध छ। जेठाजु बुहारीको सम्बन्ध भनेको ठ्याक्कै दाजु बहिनीको सम्बन्ध मान्छ हाम्रो समाजले। ससुरा बुहारीको सम्बन्ध भनेको बाउ छोरीकै सम्बन्ध मान्छ, त्यस्तो हुनुपर्छ भन्छ, त्यति पवित्र हुनुपर्छ भन्छ हाम्रो समाजको मानक त्यो हो। त्यसले गर्दाखेरिमा अब यो समाजको मानक चाहिँ प्रष्ट छ होइन। तर अब त्यो व्यवहार हेर्दाखेरिमा त्योभन्दा अलिकति फरक ढङ्गको व्यवहार जुन भनौँ न, अब हाम्रो चाहिँ म चाहिँ तराईमा जाने हो भने अब जेठाजु ससुरा चाहिँ म चाहिँ घरभित्र पस्नलाई मूल ढोकाबाट छिर्दैछ भने बुहारीहरूले चाहिँ म चाहिँ टाउकोमा चाहिँ म चाहिँ कपडा हालिहाल्छन्, टाउकोमा कपडा हाल्छन्। किनभने त्यो चाहिँ एउटा चाहिँ के छ भने जेठाजु र चाहिँ ससुरा भनेको उनीहरूकालाई चाहिँ मैले मर्यादा गरेँ, मर्यादाको स्थानमा राखेको छु भनेर जनाउनको लागि उनीहरूले जे छ कपडा उनीहरूको जे भेटिन्छ त्यो कपडा तुरुन्त टाउकोमा हाल्छन् उनीहरूले। केही नभएदेखि आफ्नै फरियाको चाहिँ पनि हाल्छन्, छेउ भए पनि उनीहरूले हालिहाल्छन्। त्यो हाल्ने भनेको चाहिँ त्यसको अर्थ त्यत्तिकै हो कि मैले चाहिँ तपाईँहरूलाई अलिकति विशेष मर्यादामा राखेको छु है भनेर जनाएको हो नि त। त्यो त्यतिसम्म चाहिँ म चाहिँ मर्यादामा राख्ने, चाहिँ मर्यादामा मान्ने, त्यो स्थानमा राखेको चाहिँ म चाहिँ जुन चाहिँ म चाहिँ बुहारी र चाहिँ जेठाजुको सम्बन्ध र चाहिँ ससुरा बुहारीको सम्बन्ध भन्ने कुरालाई चाहिँ अब यस्तो हाम्रो समाजले मानिराखेको ठाउँमा अब हामीले अहिले एक्कासी अब उनीहरूको बिचमा चाहिँ अन्तरङ्ग सम्बन्ध थियो कि भनेर आशंका गर्न पनि गाह्रो पर्ने कि निकै संवेदनशील विषय हो यो। तर चाहिँ कुरा के छ भने दिउँसो 1 बजे बेडरुममा भएको छ नि त त्यो, फेरि बेडरुममा बुहारीको बेडरुममा किन गयो त्यो होइन। अनि फेरि अर्को एउटा अस्वाभाविक र अलिकति अपाच्य कुरा के छ भनेदेखि त्यो जुन अब त्यो मृतकको सासु होइन अथवा उज्जवलको आमाले चाहिँ जो चाहिँ म चाहिँ सँगैको चाहिँ अर्को रुममा छन्, तर यत्रो विधि घम्सा घम्सी भएको होइन, घम्सा घम्सीको पनि निकै ठुलो घम्सा घम्सी भएको भने त उसको हातै छिनेको छ नि त, उज्जवलको हातको औँला नै छिनेको छ। अब त्यसले गर्दा सानो घम्सा घम्सी भएको छैन र त्यो चाहिँ म चाहिँ मेडिकल रिपोर्टले पनि आधा घन्टाभन्दा बढीसम्म प्रतिरोध भएको भनेर देखाएको छ। तर आमालाई मलाई के पनि थाहा भएन, के पनि थाहा भएन भनिरहँदाखेरिमा चाहिँ अलिकति अपाच्य, अलिकति अस्वाभाविक लाग्ने। र अर्को कुरा के छ भने हुनसक्छ अब चाहिँ उज्जवललाई अब उसले हुन त हत्या सुरुबाटै हत्या स्वीकार्दै गएको हुनाले हत्यारा त भइगयो, त्यहाँनिर चाहिँ निर्विवाद रूपमा स्थापित भइगयो, उसले सुरुबाटै स्वीकारेको छ होइन, मैले हत्या गरेँ यहाँबाट सुरु गर्छ उसले घोषणा गरेर, अनि प्रहरी बोलाउ भन्छ उता होइन, प्रहरी बोलाउ भन्छ। अब ती सब कुराबाट त अब चाहिँ म चाहिँ हत्यारा उही भएको भन्ने कुरा त निर्विवाद भयो। तर चाहिँ कुरा के छ भनेदेखि उसलाई सजाय जोग कम गराउन हो कि सजाय कम गराउन हो कि अब डिप्रेसन भएकोतिर लगिरहेका छन्। हुन त उसलाई चाहिँ के छ भनेदेखि एउटा साउन्ड इन्जिनियर हो, एउटा ट्यालेन्ट केटा हुन्, ट्यालेन्ट हुन्, साउन्ड इन्जिनियर हुन्, एउटा म्युजिकल संस्थाले उसलाई जब दिएको थियो, जिम्मेवारी दिएको थियो। त
जस उहाँले आफ्नो भाइलाई विवाह गराउँदाखेरि पनि उहाँको संलग्नता थियो भन्ने देखियो नि।
एकदम हो। त्यो चाहिँ के छ भनेदेखि उनैले नै त्यो पहल गरेर, किनभने भाइ र उनको त्यो अन्जना लामा महतको र त्यो चाहिँ उज्जवलको भाइको बिचमा लभ एफेयर चाहिँ भएको चाहिँ उसले थाहा पाएपछि, त्यो त 5 वर्षदेखि चलेको लभ एफेयर रहेछ भन्ने कुरा उसले थाहा पाएपछि त्यो बिहामा परिणत गराउनमा उसको भूमिका चाहिँ हो, सही हो। उसैले चाहिँ म चाहिँ के छ भने तिमीहरूको यत्रो वर्षदेखि चाहिँ लभ एफेयर चलिरहेको छ, यो जात सात हेर्ने होइन भनेर घरमा पनि बा आमालाई कन्भिन्स गर्नेदेखि लिएर, किनभने जातको कुरा आउँछ नि त यहाँ अझै पनि अलिअलि त चाहिँ अलि बाँकी र अल्प अल्प बाँकी छ नि त। अनि त्यसले गर्दाखेरि भाइले अलिकति गाह्रो मानेको, आमा बुवालाई कन्भिन्स गर्न सक्दिनँ कि आमा बुवाले के भन्ने हुन् कि, नाता कुटुम्ब हुन्छ नि त, मावलीदेखि लिएर विभिन्न काका काकी ठुलोबाउहरू आफ्ना नाता कुटुम्ब होइन, आफ्ना नातेदार आफ्ना कुटुम्बहरूले छरछिमेकी समाजले पनि के भन्ने हो, किनभने म चाहिँ जातमा जात मिलाएर बिहा गरेन भन्ने हुन् कि भनेर उसलाई चाहिँ निकै असजिलो मानेको, गाह्रो मानेको, निकै चाहिँ म चाहिँ के हो के हो भनेर निकै चाहिँ उसले चाहिँ म चाहिँ त्यो बिहा गरेर ल्याउनलाई चाहिँ मुस्किल पर्छ कि भन्ने सोचेकोमा उसैले चाहिँ साथ दिएको, त्यही जेठाजु उज्जवल महतले नै साथ दिएको, बिहा गराउनमा उसको पहल उसको भूमिकाबाटै बिहा हुन सम्भव भएको भन्ने कुरा पनि छ। तर अब त्यहाँसम्म त ठिकै छ। तर अब यहाँ चाहिँ के छ भन्नलाई भने हामीले अब यो जुन जसरी घटना भयो यो घटनाको चाहिँ बारेमा चाहिँ हामीले अब अरू कुराहरू त भन्न सक्दैनौँ, किन भन्नलाई भने देखिएका कुराहरूबाट एउटा निष्कर्षमा पुर्याउने कुरा त्यो बेग्लै कुरा हो। तथ्य प्रमाणहरू, सर्कमस्ट्यान्सियल एभिडेन्सदेखि लिएर तथ्य प्रमाणहरू, सबुत प्रमाणहरू सबैले उसका अब चाहिँ फेसबुकको स्ट्याटस हेर्दा पनि केही न केही त देखिन्छ आसक्तिका कुराहरू। र विशेष गरेर ऊ चाहिँ क्यानाडा जान ठिक परे कि चाहिँ त्यो बुहारी अन्जना लामा महतलाई क्यानाडा जान भनेर ठिक परेको, ऊ क्यानाडा जान पुरा तयारी भइसक्यो, ऊ रोक्या रोकै छ, पछि लागेको छ, रोक्नलाई पछि लागिरहेको छ जेठाजु। यो पनि त अलिकति कुरा त छ। रोक्ने भने पनि के छ भन्नलाई भने रोक्ने भन्ने नि कारण भयो भने एकचोटि रोकिन्छ भनिन्छ, दुईचोटि भनिन्छ, तिनचोटिसम्म सम्झाइन्छ। कारण भयो भने, रोक्नुपर्ने कारण भयो भने तिनचोटिसम्म सम्झाउने भने कसैलाई अब लगातार त पछि लागिरहँदैन नि त। त्यसले गर्दाखेरि त्यो पनि देखिन्छ। अब हुन त उज्जवल महत एउटा चाहिँ ट्यालेन्ट केटा हुन्, ऊ चाहिँ साउन्ड इन्जिनियर हुन् र म्युजिकल संस्थाले उनलाई जब जिम्मेवारी पनि दिएको छ र उनलाई चाहिँ कानको प्रब्लम भएपछि 6 महिना साउन्ड सिस्टमबाट अलिक पर बस्नु भनेपछि ऊ चाहिँ जब विहीन भयो, काम विहीन भयो र कामबाट विमुख भएपछि घरै बस्नु पर्दाखेरि फ्रस्ट्रेट भएको भन्ने कुरा पनि आएको छ होइन। फ्रस्ट्रेसनको कुराहरू आएको छ र त्यो फ्रस्ट्रेसनलाई नै अलि अलि थपेर डिप्रेसनको कुराहरू पनि भन्न खोजेका पनि छन् होइन। तर अब त्यति मात्रै कारणले चाहिँ मतलब के छ भने अब फ्रस्ट्रेसन भएको मान्छेले हत्या गर्दै हिँड्छ भन्दाखेरि त कसैले पत्याउँदैन फेरि। त्यो तर चाहिँ यी अरू चिजहरू जुन देखिएका छन् ती चिजहरूबाट देखिँदाखेरिमा उसले ती चाहिँ अब सुन्दरी नानी अब त्यो अन्जनाप्रति मोहित भएको अथवा आसक्त भएको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिने आधारहरू चाहिँ फेला पर्छ।
हस्, एकदमै महत्त्वपूर्ण विचारहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि यो अनलाइन टिभी र चाहिँ मैले चाहिँ आफ्नो विचार राख्न पाएँ, संवाद गर्न पाएँ। श्रोता दर्शकहरूलाई पनि नमस्कार भन्छु, यहाँहरूलाई विशेष धन्यवाद।